एक मुठी। अमृत सुधा,
अमृत सुधा,
अमृत सुधा कानमा घोली राम कथा सुनायो। जय राम, जय राम। गहिरो निन्द्रा जातिको तोडी हामी सबैलाई जगायो। रित्तो हाम्रो, रित्तो हाम्रो साहित्य झोली भर्ने प्रथा सिकायो। जबसम्म एक मुठी नीलो आकाश मुनि, जबसम्म एक मुठी नीलो आकाश मुनि, एक मुठी नेपाली रहला, एक मुठी नेपाली रहला। भानु तिमीलाई सम्झना हरदम चढाइरहला। भानु तिमीलाई श्रद्धाञ्जली हरदम चढाइरहला। जबसम्म एक मुठी। हिजो नै तिमीले,
हिजो नै तिमीले,
हिजो नै तिमीले देखेछौ अँध्यारो, सारा जाति जगायो।
समस्त दर्शकगणमा म बालकुमार शर्मा मेरो अभिनन्दन तपाईहरूमा टक्र्याउँदै आजको कार्यक्रम सुरुवात गर्न म अघि बढिरहेको छु। आज हामी यो दर्शक दीर्घामा भेला भएका छौँ। हामीले मानेर आएको हाम्रो आदिकवि पण्डित भानुभक्त आचार्य प्रति हामी आजको दिन आफ्नो श्रद्धा सुमन चढाउनको निम्ति, आफ्नो श्रद्धा जल, श्रद्धा अर्घ्य चढाउनको निम्ति आज हामी भेला भएको छौँ। र यस कार्यक्रमको थालनी गर्नको निम्ति सर्वप्रथम म यो नेपाली साहित्य अध्ययन समिति कालेबुङका सभापति महोदयलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुहोस् भनेर नम्र निवेदन गर्न चाहन्छु। यसपछि मञ्चमा म डाक्न चाहन्छु आजको यो भेलाको, यो सभाको प्रमुख अतिथि डाक्टर सुजाता रानी राई मञ्चमा आइदिनुहोस् भनेर म नम्र निवेदन टक्र्याउँदछु। आजको यो विशिष्ट सभामा विशिष्ट अतिथिको रूपमा हामीले निम्त्याएका छौँ श्रीमान निमा छिरिङ टासो महोदयलाई पनि मञ्चमा पधार्नुहोला भनेर म नम्र निवेदन गर्दछु। यसपछि आजको यो भानु जयन्तीमा सधैँ नै धेरै साल अघिदेखि हामी दुईटा पुरस्कार दिने गरेको छौँ। एउटा पुरस्कार छ भाइचन्द स्मृति पुरस्कार अनि अर्को छ पूर्ण राई स्मृति पुरस्कार। यी दुवै पुरस्कारका प्राप्तकर्ता श्रीमान सुरेन्द्र थिङ महोदयलाई मञ्चमा आइदिनुहोस् भनेर म नम्र निवेदन गर्दछु। सुरेन्द्र थिङ महोदय एक लब्ध प्रतिष्ठित कवि हुनुहुन्छ। ठिकै छ। उहाँको कविता सङ्ग्रहमा हामी आज उहाँलाई पुरस्कार प्रदान गर्न गइरहेको छौँ। यसपछि अर्का पुरस्कार प्रापक हुनुहुन्छ श्रीमान काजी गजमेर। उहाँ एक लब्ध प्रतिष्ठित कथाकार, बडै सुन्दर कथा, उहाँको धेरै कथाहरूमध्येका एउटा कविता हामीले मनोनयन गरेर आज उहाँलाई पुरस्कृत गर्न गइरहेको छौँ, श्रीमान काजी गजमेर। त्यसपछि म नम्र निवेदनका साथ निम्त्याउन चाहन्छु गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका भारप्राप्त संस्कृति विभागका भारप्राप्त सभासद श्रीमान हेमन्त राई महोदयलाई मञ्चमा। त्यसपछि आजका नाटक कालिम्पोङ क्षेत्रमा नाटकमा सराहनीय योगदान गर्नुहुने जोहरूका योगदान हामी नेपाली साहित्य अध्ययन समिति तपाईहरूलाई सम्झना गर्नु चाहन्छौँ। तपाईहरूको योगदान नबिर्स्यौँ भनेर तपाईहरूलाई पनि हामी आज सम्मान दिने अठोट गरेका छौँ र नाटकका अभिनयकर्ताहरू हुनुहुन्छ श्री मणिकुमार भुजेल। मञ्चमा म निवेदन टक्राउँछु, मञ्चमा आइदिनुहोस्। त्यसपछि श्री प्रदीप पाखरिन महोदय, उहाँ नाटक मात्र नभएर नेपाली फिल्म जगतमा पनि दुई चारवटा फिल्ममा उहाँहरूले अभिनय गर्नुभयो र श्री प्रदीप पाखरिन यहाँ निम्त्याउँदछु। त्यसपछि कालिम्पोङको नाटकको इतिहासमा भुल्न नसकिने नाम श्री फुर्बा लामा, उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुहोस् भनेर म नम्र निवेदन टक्र्याउँदछु। त्यसपछि नाटकका अभिन्न अङ्ग रहेका, कालेबुङको नाटकका अभिन्न अङ्ग रहेका श्री सञ्जय प्रधान महाशयलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। अच्छा, नेपाली साहित्य अध्ययन समितिका प्रधान संरक्षक महाध्येयी श्रीमान कुमार छेत्री महाशयलाई मञ्चमा आसन ग्रहण गरिदिन म निम्त्याउँदछु। मञ्चमा चढिदिनुहोस् भनेर। त्यसपछि अर्का संरक्षिका श्रीमती दिपा रानी ठकुरी महाशयलाई पनि मञ्चमा चढिदिनुहोस् भनेर म नम्र निवेदन टक्र्याउँदछु। अब म यहाँबाट र यसपछि म भानुभक्तबारे वार्ता प्रस्तुत गर्ने वार्ताकार श्रीमान दिलु ठटाल महोदयलाई पनि मञ्चमा म निम्त्याउन चाहन्छु। दिलु ठटाल महोदय, माल्यार्पणको निम्ति म नेपाली साहित्य अध्ययन समितिका स्वयंसेविकाहरूमा निवेदन गर्न चाहन्छु, हाम्रा अतिथिहरूमा तपाईँहरूले माल्यार्पण गरिदिनुहोस्। सर्वप्रथम हाम्रा नेपाली साहित्य अध्ययन समितिका सभापति महोदय, त्यसपछि मुख्य अतिथि महोदया, त्यसपछि विशिष्ट अतिथि महोदय, त्यसपछि कवि सुरेन्द्र थिङ, त्यसपछि कथाकार श्रीमान काजी गजमेर, त्यसपछि सभासद महोदय संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका हेमन्त राई, त्यसपछि कुमार सर, त्यसपछि दिपारानी ठकुरी गुरुआमा, त्यसपछि सर दिलु ठटाल सर, त्यसपछि नाटकका अभिनेताहरू क्रमैले श्रीमान मणिकुमार भुजेल, श्री प्रदीप पाखरिन, श्री फुर्बा लामा र श्री सञ्जय प्रधान। दीप प्रज्वलन हो, अब सोध्दै गर्नुपर्ने। म दीप प्रज्वलनको निम्ति नेपाली साहित्य अध्ययन समितिका सभापति महोदय, आजको सभाको मुख्य अतिथि महोदया डाक्टर सुजाता रानी राई अनि विशिष्ट अतिथि श्री निमा छिरिङ टासो 3 व्यक्तिमा रिक्वेस्ट गर्न चाहन्छु कि आजको यो सभाको दीप प्रज्वलन तपाईहरूले सम्पन्न गरिदिनुहोला।
सैथरी जातका हजार जिब्रोलाई दियो एउटै बोली, तम त्यो हटाउन, तम त्यो हटाउन सायद लेखेथ्यो ज्योति झैँ रामको बोली।
म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु जीटीए संस्कृति विभागका भारप्राप्त सभासद श्रीमान माननीय हेमन्त राई महोदयलाई स्वागत भाषण, हजुरको स्वागत भाषण सम्प्रेषण होस् भनेर म निम्त्याउन चाहन्छु।
जयन्ती विभाग, नेपाली साहित्य अध्ययन समिति एवं सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संयुक्त तत्वावधानमा विशेष यस सप्तश्री ज्ञानपीठको जुन प्रेक्षागृहमा 210औँ भानु जयन्ती एवं पुरस्कार अलङ्करण समारोह लगभग औपचारिक रूपमा सुरु भइसकेको छ र यस कार्यक्रमका अध्यक्ष महोदयको अनुमति लिँदै म स्वागत सम्बोधनको निम्ति तपाईँहरूको अगाडि उपस्थित छु, विशेष विभागको पक्षबाट भनौँ अथवा आयोजक समितिको पक्षबाट। र स्वागत जनाउने क्रममा, स्वागत सम्बोधनको क्रममा म आजका कार्यक्रमको अध्यक्ष महोदयको अनुमति लिँदै यस कार्यक्रममा हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर मुख्य अतिथिको रूपमा उपस्थिति दिनुहुने दार्जिलिङ हिल युनिभर्सिटीका रेजिस्ट्रार एवं हाम्रा आदरणीय गुरुआमा डाक्टर सुजाता रानी राई, उहाँलाई आन्तरिक हृदयबाट कार्यक्रममा स्वागत जनाउँदछु। यसरी नै कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विशिष्ट अतिथिको रूपमा उपस्थिति दिनुहुने आदरणीय पूर्व एडिएम पनि हुनुहुन्छ आदरणीय सर निमा छिरिङ टासो लेप्चा, उहाँलाई पनि यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा देख्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। उहाँलाई पनि सहृदय न्यानो स्वागत जनाउँदछौँ। यसरी नै यस कार्यक्रममा विभिन्न क्षेत्रहरूबाट, विभिन्न तब्काहरूबाट आफ्नो क्षेत्रलाई, आफ्नो सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरू प्रत्येकजनाको नाम लिइरहन म असमर्थ छु, तथापि तपाईँहरू प्रत्येकजनालाई, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुहुने आदरणीय जनलाई म कार्यक्रममा स्वागत जनाउँदछु। म केही नामहरू पनि भन्न चाहन्छु, सबैको नाम भनिरहन असमर्थ छु। विशेष म अग्रपन्क्तिमा देखिरहेको छु आदरणीय श्रीमान कुमार छेत्री सर हुनुहुन्छ, आदरणीय डाक्टर राजेन्द्र भण्डारी सर हुनुहुन्छ, यस पाठशालाका प्राचार्य महोदय आदरणीय सर तपन कुमार प्रधान हुनुहुन्छ, आदरणीय श्री उदय कुमार कुमाई हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलनबाट। यसरी नै हाम्रा आदरणीय श्री जेबी राई सर पनि यहाँ हामी देखिरहेका छौँ। आदरणीय तारा गुरुआमा हुनुहुन्छ, तारा लोहार लेप्चा गुरुआमा। यसरी नै दोस्रो पङ्क्तिमा पनि म हाम्रा चिरपरिचित अनुहारहरू यहाँबाट देखिरहेको छु। आदरणीय मेरा गुरु पनि हुनुहुन्छ आदरणीय सर श्रीमान जयन लेप्चा, आदरणीय सर सलोन कार्थक, आदरणीय सर पीके प्रधान, आदरणीय श्री ज्ञानबहादुर सुतार सर, पूर्व अध्यक्ष नेपाली साहित्य अध्ययन समिति, आदरणीय श्री फानुस सादा लेप्चा, हरिश मोक्तान अल्लारे सर आदरणीय, उहाँलाई पनि हामी देखिरहेका छौँ कार्यक्रममा। लगायत सम्पूर्ण उपस्थित जनमा म स्वागत जनाउन चाहन्छु। सबै उपस्थित जनलाई म स्वागत जनाउन चाहन्छु। विभिन्न विधाहरूलाई, नाट्य विधालाई, साहित्यका विभिन्न विधाहरूलाई लिएर अघि बढिराख्नुभएका हाम्रा कवि लेखकहरू, कथाकारहरू, समालोचकहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई सहृदय यस कार्यक्रममा स्वागत जनाउँदछौँ। यसरी नै आजका कार्यक्रममा विशेष दुईवटा पुरस्कार पनि यहाँबाट प्रदान गरिनेछ। यसका पुरस्कार प्रापक द्वयलाई पनि भाइचन्द प्रधान स्मृति पुरस्कारका पुरस्कार प्रापक एवं सम्पूर्ण राई स्मृति पुरस्कारका पुरस्कार प्रापक उहाँहरू द्वयलाई पनि कार्यक्रममा स्वागत जनाउँदछौँ। यसरी नै विभिन्न पाठशालाका शिक्षक शिक्षिकागण पनि यहाँ हुनुहुन्छ आफ्ना विद्यार्थीहरूको साथमा। म सम्पूर्ण पाठशालाका शिक्षक शिक्षिकागण, विद्यार्थीहरू सम्पूर्णलाई स्वागत जनाउँदछु। साहित्यलाई माया गर्नुहुने, कार्यक्रमलाई माया गर्नुहुने यो हलभित्र जति पनि हुनुहुन्छ सबैलाई हृदयबाट एकमुष्टमा स्वागत जनाउँदछु। मिडियाका, प्रेस अनि इलेक्ट्रोनिक मिडियाका सम्पूर्ण दाजुहरू, साथीहरू, उहाँहरूलाई पनि यो कार्यक्रममा आएर आफ्नो उपस्थिति दिएर कार्यक्रमलाई अझै फैलाउनमा, यो कार्यक्रमलाई अझै सामाजिक सञ्जाल मार्फत अथवा आफ्नो मिडिया मार्फत अघि बढाउनमा सहायता दिनुहुने यहाँहरू प्रत्येकजनालाई हृदयबाट स्वागत जनाउँदछु। अन्तमा सम्पूर्ण यहाँ उपस्थित आदरणीय मान्यजन, वरिष्ठ व्यक्तिगण, सबैहरू सम्पूर्णलाई आयोजक समितिको पक्षबाट, सूचना एवं सांस्कृतिक विभागको पक्षबाट हृदयबाट स्वागत जनाउँदै आजको दिन साँच्चै शुभ दिन छ, दामी दिन भइराखेको छ, राम्रो दिन छ। अनि यो दिनमा कमसेकम यो कार्यक्रमहरू गरिरहँदा, यो कार्यक्रममा उपस्थिति दिइरहँदाखेरि हामीले हाम्रो आदिकविलाई अझै नजिकबाट चिनौँ, हृदयबाट चिनौँ र चिनाऔँ र हामी के हो, हाम्रो जरा के हो भन्ने कुरालाई पनि बुझौँ भन्ने सन्देश यहाँबाट जाओस् भन्ने पनि म भन्न चाहन्छु। र सम्पूर्णलाई फेरि पनि आजका कार्यक्रममा यो कार्यक्रममा उपस्थिति दिनुहुने आदरणीय सम्पूर्णलाई म हृदयबाट स्वागत जनाउँदै मेरो स्वागत सम्बोधन यहीँ अन्त गर्छु। धन्यवाद।
श्रीमान हेमन्त राई महोदयलाई धेरै धेरै धन्यवाद। यसपछि स्वागत भाषणमा नेपाली साहित्य अध्ययन समिति कालिम्पोङको तर्फबाट म यहाँ निम्त्याउँछु श्री बलभद्र शर्मा, नेपाली साहित्य अध्ययन समितिका महासचिव श्री बलभद्र शर्मा।
210औँ भानु जयन्तीको उपलक्ष्यमा र आजका कार्यक्रमका अध्यक्ष श्री जोगबहादुर चामलिङ, नेपाली साहित्य अध्ययन समितिका सभापति, आजका मुख्य अतिथि डाक्टर सुजाता रानी राई, भारप्राप्त रजिस्ट्रार तथा दार्जिलिङ गभर्मेन्ट कलेजका नेपाली विभाग पिजी सेक्सनको जो प्रमुख पनि हुनुहुन्छ, उहाँ हाम्रो समक्षमा आइसक्नु भएको छ। यस्तो बर्खामा बाटो पनि नभएको बेलामा उहाँ दार्जिलिङबाट हाम्रो निम्तोलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभयो। त्यसको निम्ति म उहाँलाई स्वागतसहित धेरै धेरै धन्यवाद पनि दिन्छु। आजका विशेष अतिथि महोदय, जो कहिले पनि मञ्च अगाडि आउन चाहनुहुन्न, दाजु आदरणीय नेमा छिरिङ लेप्चा, उहाँ एक समयमा पश्चिम दिनाजपुर र सायद मेदिनीपुरका पनि होला, एडिएम पनि रहनुभयो र हालैमा उहाँ अवकाश ग्रहण गरेर कालिम्पोङमा बसोबास गर्दै हुनुहुन्छ र उहाँलाई म आयोजक पक्षको तर्फबाट स्वागत गर्छु। म स्वागत गर्न चाहन्छु आजका हाम्रा संयुक्त तत्वावधानमा आयोजना हुने पक्षका सांस्कृतिक विभागका भारप्राप्त सभासद श्री हेमन्त राई, उहाँलाई पनि म स्वागत गर्दछु। म स्वागत गराउँदछु नेपाली साहित्य अध्ययन समितिका प्रधान संरक्षक श्री कुमार छेत्री, संरक्षिका श्रीमती दिपारानी ठकुरी, उहाँहरूलाई म स्वागत गर्दछु। नेपाली साहित्य अध्ययन समितिका पूर्व अध्यक्ष सचिव, पूर्व अध्यक्ष श्री ज्ञान सुतार, पूर्व सचिव योगवीर शाक्य आदि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत गर्दछु। म स्वागत गर्दछु पूर्ण राई स्मृति पुरस्कार राखिएको छ र पूर्ण राई स्मृति पुरस्कारका परिवारगणहरूलाई म स्वागत गर्छु। त्यसरी नै हामी केही क्षणपछि भाइचन्द पुरस्कार प्रदान गर्नेछौँ र भाइचन्द पुरस्कार भाइचन्द प्रधानका परिवारका सुपुत्र, नातानातिनीहरू र अन्यान्य यहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई म नेपाली साहित्य अध्ययन समितिको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछु। म स्वागत गर्न चाहन्छु आजका पुरस्कार प्रापक 18औँ भाइचन्द स्मृति पुरस्कारका प्रापक कवि श्री सुरेन्द्र थिङ, उहाँको कविता सङ्ग्रह पानीको मरुभूमिलाई यसपल्ट भाइचन्द पुरस्कार प्रदान गरिएको छ र उहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई म स्वागत गर्दछु। त्यसरी नै पूर्ण राई स्मृति पुरस्कार प्रापक श्री काजी गजमेर सिक्किमबाट हिजो नै यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्दछु। त्यसरी नै सप्तश्री ज्ञानपीठका निर्देशक श्री तपन कुमार प्रधान र सप्तश्री स्कुलका सबै परिवारप्रति म कृतज्ञतासहित उहाँहरूलाई स्वागत गर्दछु। आजका निर्णायक मण्डली रामायण पाठ र लोकनृत्य प्रतियोगिताका उहाँहरूलाई म स्वागत गर्दछु। म स्वागत गर्छु रामायण पाठ र लोकनृत्यका पुरस्कारदाताहरू श्रीमती दिपारानी ठकुरी, श्रीमती सरला प्रधान, डाक्टर बीबी गुरुङ र उपमा प्रकाशन, उहाँहरूलाई म विशेष रूपमा स्वागत गर्दछु। त्यसरी नै म स्वागत गर्छु गोर्खा गौरव संस्थानका कार्यकर्ताहरूलाई, गोर्खा गौरव संस्थानको तर्फबाट यहाँ व्यक्तिगत पुरस्कार पनि राखिएको छ र त्यसको निम्ति पनि म धन्यवाद दिन्छु र उहाँहरूलाई म विशेष स्वागत गर्दछु। म स्वागत गर्दछु चित्रकार सङ्गठन, कालिम्पोङ चित्रकार सङ्गठनका कार्यकर्ताहरूलाई, जसले वर्षैपछि भानु जयन्तीलाई सौन्दर्यकरण गर्ने काम पनि गर्नुहुन्छ र म उहाँहरूलाई विशेष धन्यवादसहित स्वागत गर्दछु। म स्वागत गर्न चाहन्छु यहाँ दुःख निवारक सम्मेलनका सभापति, सचिव र सदस्यहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई म यस मञ्चमा स्वागत गर्दछु। त्यसरी नै गोर्खा परिसङ्घबाट पनि यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई पनि म स्वागत गर्दछु। र म स्वागत गर्दछु पेन्सनर्स एसोसिएसन, त्यसका सभापति यहाँ हुनुहुन्छ, धेरै कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत गर्दछु। स्कुल कलेजका प्रिन्सिपल, प्रधान अध्यापक, अध्यापिका र विद्यार्थीहरू सबैलाई म एकमुष्ट रूपमा स्वागत गर्छु। बसिपियालोका सदस्य सदस्यगणलाई म स्वागत गर्छु, किनभने उहाँहरूले आज उहाँको 236वाँ प्रकरण थियो, त्यस प्रकरणलाई पनि आज नेपाली साहित्य अध्ययन समितिको कार्यक्रमलाई मा समर्पित गरेर उहाँहरूले त्यो कार्यक्रमलाई राख्नु भएन र उहाँहरू यहाँ उपस्थित हुनुभयो। त्यसको निम्ति उहाँहरूलाई म विशेष स्वागत गर्छु, धन्यवाद पनि दिन्छु। म स्वागत गर्दछु खस भारतीय हितकारी सम्मेलनका सभापति र अन्यान्य सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्दछु। त्यसरी नै यहाँ अघि हाम्रा विशिष्ट कवि राजेन्द्र भण्डारी हुनुहुन्छ र अन्यान्य कविहरू यहाँ उपस्थित हुनुहुन्छ, हरीश मोक्तानज्यू हुनुहुन्छ, सलोन कार्तक सर हुनुहुन्छ, उहाँहरू सबैलाई म विशेष स्वागत जनाउँदछु। यहाँ उपस्थित हुनुहुन्छ जायन सर हुनुहुन्छ, तारा गुरुङ हुनुहुन्छ, हाम्रो जेबी सर हुनुहुन्छ, फानुसज्यू हुनुहुन्छ, हरीश मोक्तान, अन्यान्य धेरै साहित्यकारहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैलाई म स्वागत गर्दछु। यहाँ उपस्थित हुनुहुन्छ हिल सोसियल वेलफेयर अर्गनाइजेसनका सचिव महोदय पनि यहाँ हुनुहुन्छ, शोभा छेत्री, म उहाँलाई पनि स्वागत गर्छु। त्यसरी नै हाम्रो विनय शर्माज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्छु। र यसपालि अभिनन्दित हुने नाट्यकर्मीहरू श्री प्रदीप पाखरिङ, श्री मणिकुमार भुजेल, श्री सञ्जय प्रधान र श्री फुर्बा लामा यहाँहरू उपस्थित हुनुहुन्छ। धेरैले अहिले फुर्बा लामालाई चिन्दैनन् पनि, मणिकुमार भुजेललाई पनि प्रायः चिन्दैनन्, सञ्जय प्रधान र अन्य अन्यलाई पनि चिन्दैनन्। हाम्रो उद्देश्य के हो भने उहाँलाई अभिनन्दन गरेर तपाईँहरूले, हुन त तपाईँहरूले चिनेकै हो, तर पनि उहाँहरूको जुन चाहिँ योगदान छ, उहाँहरूले यो नाटकको क्षेत्रमा जुन किसिमले उहाँहरूले प्रगति गरेर जुन किसिमको योगदान दिनुभएको छ त्यो धेरैलाई थाहा छैन र यो पनि स्मरण रहोस् भनेर हामीले उहाँहरूलाई आज अभिनन्दन पनि गर्ने भएका छौँ र यहाँहरू यहाँ उपस्थित हुनुहुन्छ। म तपाईँहरू सबैलाई स्वागत गर्छु। यहाँ रोटरी क्लब अफ कालिम्पोङका सभापति पनि हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ र कार्यकर्ताहरू पनि हुनुहुन्छ। म तपाईँहरूलाई पनि स्वागत जनाउँदछु। प्रेस क्लब कालिम्पोङका जर्नलिस्ट एसोसिएसनका पनि हुनुहुन्छ, उहाँहरूलाई स्वागत गराउँछु। हाम्रो अरुण कुमार रसाइली यहाँ हुनुहुन्छ, अस्तिदेखि नै पनि धेरैपल्ट निर्णायक पनि बसिसक्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद टक्राउँदछु। मैले सायद कसैलाई छोडेँ भने पनि म एकमुष्ट रूपमा तपाईँहरू सबैलाई यस हलमा स्वागत गर्दछु। र विशेष गरी जति पनि साहित्यकारहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूलाई मेरो विशेष स्वागत छ। अनि सबैलाई म अनुरोध गर्छु, भरे कार्यक्रम नसकुन्जेलसम्म तपाईँहरू यस के अरे प्रेक्षागृहमा बसिदिनुहोस् भन्ने म स्वागत भन्ने म तपाईँहरूबाट आशा राख्दछु। र दुई तिनवटा कुरा विशेष रूपमा भन्छु। त्यो के हो भने यो भाइचन्द पुरस्कार 2002 देखि सुरु भएको हो, तपाईँहरूलाई याद छ। आजसम्म हामीले 18 जना महानुभावहरूलाई, कवि कवयित्रीहरूलाई यो पुरस्कारले सम्मानित गरेका थियौँ। गत वर्ष मात्र हामीले राजा पुनियानीलाई सम्वर्धना, अभ्यर्थना, के अरे पुरस्कार दिएका थियौँ। त्यसको अगाडि गौहाटीको इन्दुप्रभा देवीलाई दिएका थियौँ। यसरी यो पुरस्कार चाहिँ अहिले जम्मै भारतबाट जहाँ जहाँमा छन् त्यहाँका व्यक्तित्वहरूले पाइरहेका छन् र यो भाइचन्द सरको नाममा राखिएको। भाइचन्द सर व्याकरणविद, कवि, कथाकार, है, नेपाली साहित्य अध्ययन समितिका सभापति हुनुहुन्थ्यो, उहाँको नाममा राखिएको हो। र यो पुरस्कार चयन गर्नुलाई जम्मा 61वटा पुस्तकहरू हाम्रोमा आएको, बहुत साह्रो कुरा चाहिँ हो। अहिले तपाईँहरूलाई याद छ, साहित्य अकादमीको पुरस्कार प्रदान गरिन्छ, वर्षैपछि एउटा विवाद खडा हुन्छ। तर अहिलेसम्म नेपाली साहित्य अध्ययन समितिले जुन पुरस्कार प्रदान गरेको छ, त्यसमा कुनै पनि विवादको सृष्टि भएको छैन। र योपालि पनि 61वटा पुस्तकहरू आएका थिए। ती 61वटा किताबलाई दुईपल्ट निर्णय गरी अन्तिम चरणको निर्णयमा कवि जीवन सुरेन्द्र थिङलाई यो पुरस्कार दिने निर्णय गरिएको हो। उहाँको कविता काव्यकृतिलाई श्रेष्ठ भनेर छानेर त्यस पछाडि चाहिँ हामीले यो पुरस्कार उहाँलाई प्रदान गरेको। यसमा कुनै भाइबन्दी पनि छैन, केही पनि छैन, मेरिटमा आउनुभएको हो है। र यसमा कुनै विवाद पनि छैन। यो युनानिमस सेलेक्सन गरिएको। र आजसम्म समितिले जुन जुन पुरस्कार दिन्छ, त्यो पुरस्कारमा काहीँ पनि विवाद खडा भएको छैन। कसैले पनि एक शब्द पनि हामीलाई औँल्याएर भन्न सकेका छैनन्, किनभने हाम्रोमा एकदमै निष्पक्ष रूपमा चयन हुन्छ। र यो पुरस्कार जुन छ, यो पुरस्कारमा भन्नुपर्दा हामीलाई दुःख पनि लाग्छ। किन भन्दा हामीले एउटा कविलाई सम्मान गर्नुपर्नेमा, अध्ययन समिति आफैले सम्मान गर्नुपर्नेमा, तर समिति आफै नै सक्षम नभएको कारणले गर्दा आजसम्म पुरस्कारको राशि हामी परिवारको पक्षबाट नै पाउने गर्छौँ। र जुन दिनदेखि पुरस्कार सुरु भयो, त्यो दिनदेखि नै सानुमती गुरुआमा हुनुहुन्थ्यो। सानुमती राईको तर्फबाट हामी पाउँथ्यौँ। गुरुआमा बित्नु भएपछि अहिले छोराहरू हुनुहुन्छ, छोराहरूले यो पुरस्कार दिने गर्नुहुन्छ। उहाँहरूप्रति म कृतज्ञता छु। सायद अझै 2-4 वर्ष उहाँहरूले प्रदान गर्नुभयो भने यसको कुनै एउटा व्यवस्था हुन्छ होला भन्ने हामीले सोचेका छौँ र उहाँहरूलाई म विशेष रूपमा धन्यवाद दिन्छु। र यस वर्ष अझै एउटा यो स्मृति चिन्ह, हामी अब यो चाँदीको स्मृति चिन्ह हो। चाँदीको स्मृति चिन्ह चाहिँ हामीले समिति आफैले दिन्छौँ। कोही बेला कोही बेला कसैले स्पोन्सर गरिदिनुहुन्छ, कसैले के गर्नुहुन्छ। र यसपालि चाहिँ यो पुरस्कारको त्यो चाँदीको स्मृति चिन्ह चाहिँ भाइचन्द प्रधानकै नातिनी ज्वाइँ वाङ र युडेनले उहाँहरूले स्पोन्सर गरिदिनु भयो। त्यसको निम्ति उहाँहरूलाई म समितिको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछु। अब अर्कोपट्टि आउँछु, यो जुन चाहिँ पूर्ण राई स्मृति पुरस्कार। पूर्ण राई स्मृति पुरस्कार साहित्य सङ्केतमा छापिएको श्रेष्ठ कथालाई प्रदान गरिन्छ। अहिलेसम्म यो पुरस्कार पनि 22 जनालाई दिइसकेको छौँ। र यसपालि वर्ष 40, अङ्क 40 र वर्ष 52मा छापिएको कथा नयाँ सडक, जसका कथाकार हुनुहुन्छ अहिले तपाईँले देख्नुभयो काजी गजमेरज्यू, उहाँलाई प्रदान गरिने निर्णय भयो। यो पनि चयन समितिकै सिफारिसमा गरिएको हो र कसैले केही गरेर गरिएको होइन। चयन समितिले चाहिँ चयन गरेर तपाईँको नाम सिफारिस गरेको हुँदा यस वर्षको पुरस्कार पूर्ण राई स्मृति पुरस्कार काजी गजमेरज्यूलाई दिने घोषणा गरिएको हो। त्यस पछाडि यो भानु जयन्तीलाई सफल गराउन हामीले धेरै नै खट्नुपर्छ। अघि सभासद महोदयले पनि अलिकति छेउछेउ भनिहाल्नुभयो। हामीलाई भनिन्छ, यो जिटिएसँग गरिएको कार्यक्रम रहेछ त, जिटिएबाट त धेरै पैसा पाइन्छ त भनेर पनि भनिन्छ। तर अब के भन्दाखेरि अब हामीले जुन जिटिएसँग जुन कार्यक्रम गर्छौँ, यो गर्नुको उद्देश्य हाम्रो अर्कै छ। अब पैसा पाए पनि नपाए पनि हाम्रो उद्देश्य चाहिँ के हो भने जिटिए एउटा संस्था हो र जिटिए हामीले बनाएको संस्था हो। त जिटिएमा जोसुकै मान्छे आओस्, मान्छेसँग हामीलाई कसैसँग पनि मतलब छैन। तर जिटिए एउटा संस्था भएको कारणले त्यो संस्थासँग हामीले संयुक्त रूपमा गरेको हो। आज एकजना चौकीमा छन्, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, यसरी आउँदा आउँदै जान्छ। संस्था भन्ने कुरो कहिले पनि मर्दैन र त्यो संस्थासँग हामीले त्याग गरेर यो कार्यक्रम गरेका हौँ। यसमा अब उहाँहरूले 2 वर्ष अगाडि केही आर्थिक सहयोग दिनुभएको थियो हगि, हामीले सम्झेको छौँ रेगुलर दिनुहुन्छ होला भन्ने किसिमले, तर पाइएन। पायो भने पनि ठिकै छ, नभए पनि हामीसँग उदार हृदय भएका धेरै नै यस्ता दाताहरू छन् जसको कारणले गर्दा यो कार्यक्रम सफल हुन्छ सधैँ नै। हाम्रो समक्षमा सभासद पाल्देन तामाङ पनि आउनुभएछ, उहाँलाई पनि स्वागत गरिदिनुहोस्, खदा लगाइदिनुहोस् भनेर म निवेदन गर्दछु। र योपालिको रामायण पाठमा यो रामायण पाठको पुरस्कार योपालि रामायण पाठलाई दुई चरणमा बाँडिएको छ। विद्यार्थीहरूको लागि अलगै गरिएको छ, संस्थाको लागि अलगै गरिएको छ। र एकपट्टिको पुरस्कार चाहिँ स्वर्गीय टिबी ठकुरी सरको नाममा राखिएको छ र उहाँको श्रीमतीले त्यो पुरस्कार प्रदान गर्नुभएको छ भने अर्को पुरस्कार चाहिँ माथि साइन्स सेन्टरका निर्देशक डाक्टर बीबी गुरुङले उहाँले आफ्नै नाममा त्यो पुरस्कार दिनुभएको हो। र त्यसरी नै यो अर्को पुरस्कार छ, तपाईँलाई याद छ, आइसिएससी र आइएससीमा नेपाली भाषामा सर्वोच्च अङ्क प्राप्त गर्ने विद्यार्थीलाई हामी पुरस्कृत गर्छौँ। तर योपालि चाहिँ एउटा दुःखको कुरो, पोहोर पनि मैले भनेको थिएँ, किन हो कुनी यो नेपालीमा पहिला त 99 जना पनि थुप्रो हुन्थ्यो, अहिले चाहिँ धेरै कम भएको रहेछ। योपालि त 91ले पनि पाउनु पर्यो, पाउने स्थिति आयो। आइसिएससी, आइएससीमा, आइसिएससीमा त पाइहालेको छन्। यो पुरस्कार चाहिँ हाम्रो समितिका पूर्व अध्यक्ष स्वर्गीय सम्पूर्ण राई हुनुहुन्छ। सम्पूर्ण राईको नाममा उहाँको श्रीमान श्री एनपी राई र उहाँको परिवारद्वारा यो पुरस्कार वर्षेनी दिइन्छ। र यो चाहिँ किन दिएको भन्दाखेरि यो पुरस्कारले अलिकति भए पनि विद्यार्थीहरू चाहिँ आफ्नो भाषाप्रति के अरे झुकाउ पनि होस्, भाषाको पनि प्रगति होस् भन्ने हिसाबले हामीले दिएका हौँ। हुन त मैले एउटा कुरा भन्दै भन्दै आएको हो, त्यो कुरा चाहिँ के हो भने आज पनि दोहोऱ्याउन मलाई मन लाग्यो। यो नेपाली भाषामा हेर्दाखेरि नि मैले के बुझ्छु भने मेरो सिधा कुराबाट चाहिँ अहिले वर्तमानमा हेर्दाखेरि नि हाम्रो बङ्गाल बोर्डका विद्यार्थीहरू भन्दा पनि आइसिएससीका विद्यार्थीहरू नेपाली भाषामा धेरै बेसी ज्ञान भएको मैले देखेको छु। अनि किनभने प्रत्येक कार्यक्रमहरूमा भाग लिने बङ्गाल बोर्डकाहरूभन्दा आइसिएससीकै विद्यार्थीहरू बेसी हुन्छन्। अनि फेरि दोष पनि यही नानीहरूलाई नै बेसी लाग्छ, नेपाली यिनीहरूले बिगाऱ्यो हेनतेन हेनतेन भनेर। त्यसो होइन, यी नानीहरू धेरै राम्रा छन्, धेरै राम्रा राम्रा यिनीहरूले लेखेका कविताहरू पनि हामीले हेरेका छौँ, एस्सेहरू पनि हामीले लेखेका हेरेका छौँ। यसकारण आइसिएससीका विद्यार्थीहरूलाई हामीले यो पुरस्कार चाहिँ त्यसै कारण दिएका हौँ, अझै राम्रा हुन् भनेर दिएको हौँ। त्यस पछाडि व्यक्तिगत पुरस्कार पनि यहाँ छ। यो व्यक्तिगत पुरस्कार चाहिँ उपमा प्रकाशनबाट हामीलाई प्राप्त भएको हो। यो पनि आइसिएससीकै विद्यार्थीहरूलाई दिनको निम्ति उहाँहरूलाई पनि विशेष म धन्यवाद पनि टक्र्याउँछु। त्यस पछाडि यो अर्को गोर्खा गौरव संस्थानबाट पनि हामीलाई व्यक्तिगत पुरस्कारको निम्ति केही स्मृति चिन्हहरू प्राप्त भएको छ र त्यसको निम्ति म गोर्खा गौरव संस्थानका सुधीर घले, नरेन्द्र तामाङ र अन्यान्य सदस्यहरूप्रति कृतज्ञता प्रकट गर्दछु। र अब मैले छोडेँ होला धेरैवटा, के अरे, अब छोडिन्छ पनि होला, पछि याद गर्दै जाउँला। र अन्तमा तपाईँहरू सबैलाई एकमुष्ट रूपमा फेरि पनि स्वागत गर्दै धन्यवाद दिँदै म यहाँबाट धन्यवाद बिदा लिन्छु। धन्यवाद।
यस्ता थिए भानुभक्तभन्दा पहिलेका कविता। कर्णे नाथ घटोत्कचे जुधिहते स्वां वीक्ष्य शक्तिहतां तुष्टप्राह शचीप्रति शिवमहो पार्थ स्थिरं जीवित एतत् भीम सुतस्य साधु निधनं मत्ते स्वसूनोर्वधात् छोरा मर्नु भन् छोरा आफ्नो मर्न चाहिँ त बरु मितैको छोरा मरोस्। यस्ता किसिमका कविता थिए भानु आउनुभन्दा पहिले। अबको अर्को कार्यक्रम गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संस्कृति विभागबाट उद्घाटन गीत अबको प्रस्तुति।
यो गीतलाई सङ्गीत संयोजन गर्नुभएको छ भाइ रूपेश। यसरी कलाकारहरूले गरेको उन्नतिको कुराहरूमा यहाँहरूलाई अवगत गराउनै पर्छ भन्ने हेतु राख्दै प्रस्तुत छ यो गीत।
एक मुठी नेपाली रहला, एक मुठी नेपाली रहला।
भानु तिमीलाई सम्झना हरदम
भानु तिमीलाई श्रद्धाञ्जली हरदम चढाइरहला, जबसम्म एक मुठी।
अमृत सुधा,
अमृत सुधा,
अमृत सुधा कानमा घोली कथा सुनायो।
जय राम। गहिरो निन्द्रा रातिको तोडी हामी सबैलाई जगायो।
रित्तो हाम्रो,
रित्तो हाम्रो,
रित्तो हाम्रो साहित्य झोली भर्ने प्रथा सिकायो। जबसम्म एक मुठी नीलो आकाश मुनि, जबसम्म एक मुठी नीलो आकाश मुनि।
एक मुठी नेपाली रहला, एक मुठी नेपाली रहला।
भानु तिमीलाई सम्झना
भानु तिमीलाई श्रद्धाञ्जली हरदम चढाइरहला, जबसम्म एक मुठी। हिजो नै तिमीले,
हिजो नै तिमीले,
हिजो नै तिमीले देखेछौ अँध्यारो, सारा जातिलाई जगायो।
हजार जिब्रोलाई दियो एउटै बोली।
तम त्यो हटाउन,
त्यो हटाउन,
तम त्यो हटाउन सायद लेखेथ्यो ज्योति झैँ रामको बोली।
जबसम्म साहित्य प्रेमी
एक मुठी नेपाली रहला, एक मुठी नेपाली रहला।
भानु तिमीलाई सम्झना हरदम चढाइरहौँला।
भानु तिमीलाई श्रद्धाञ्जली हरदम चढाइरहौँला। जबसम्म एक मुठी, जबसम्म एक मुठी, जबसम्म एक मुठी।
धन्यवाद।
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 अबको अर्को चरण हामी जाँदैछौँ रामायण पाठ प्रतियोगितामा। रामायण पाठ प्रतियोगिता सञ्चालन गर्नको निम्ति म यहाँ मञ्चमा निम्त्याउँदछु सुश्री चन्द्र फ्लोरेन्स राई महोदयालाई।
आज 210औं भानु जयन्ती समारोहका सभापति महोदय अनि प्रमुख अतिथि डाक्टर सुजाता रानी राईज्यू अनि विशिष्ट अतिथि श्री निमा छिरिङ टाँसो लेप्चाज्यू अनि हेमन्त राईज्यू साथै सम्पूर्ण आमन्त्रित अतिथिगण, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक, शिक्षिकागण साथै विद्यार्थीवर्गमा मेरो हार्दिक अभिनन्दन टक्राउँदै अब म रामायण पाठ प्रतियोगितातर्फ लाग्नेछु। रामायण पाठ प्रतियोगिताको निर्णायक मण्डली सायद अगावै आसन ग्रहण गरिसक्नु भएको छ। अब हामी सोझै रामायण पाठ प्रतियोगितातर्फ लाग्नेछौँ। रामायण पाठ प्रतियोगिता सुरु हुनभन्दा अघि म केही नियमावली पढेर सुनाउनेछु, हजुरहरूले राम्ररी सुन्नुहोस्। नियमावली नम्बर 1 मा छ, 2 देखि 4 जनासम्म मिलेर पाठ गर्न सकिनेछ। नम्बर 2, रामायणका कुनै काण्डबाट पाठ गर्ने श्लोक छानिएको हुनुपर्छ। नम्बर 3, रामायण पाठ गर्नलाई 4 मिनटको समय पाइनेछ। 4, प्रतियोगीहरू जातीय पोसाकमा हुनुपर्नेछ। 5, जाँच गरिने विषयहरू लय, उच्चारण, प्रदर्शनी, वेशभूषा। 6 मा छ, रामायण पाठ प्रतियोगिताको निर्णायक मण्डली यस प्रकार हुनुहुन्छ। श्री मनिन्द्र भुजेलज्यू, श्री दिलु ठटालज्यू, श्री अरुण कुमार रसाइलीज्यू र श्री डीके छेत्रीज्यू। हजुरहरूलाई निर्णायक मण्डलीको आसनमा आसन ग्रहण गरिदिनु हुन भनी म यहाँबाट नम्र निवेदन टक्राउँछु। मैले नियमावलीहरू पढेर सुनाइसकेँ। अब म सर्वप्रथम मञ्चमा निम्त्याउन चाहन्छु प्यारामाउन्ट स्कुलका छात्रहरूलाई आफ्नो रामायण पाठ प्रस्तुत गरिदिनु हुन भनी म आग्रह गर्दछु।
प्यारामाउन्ट पाठशालाबाट भानुभक्तद्वारा अनुवादित रामायणका उत्तरकाण्ड वाचन गरिरहेका छौँ। शम्भुका मुखदेखि राज्याभिषेक रामको सुनिथिन् जसै, सोधिन पार्वतीले सदा शिवजी थै, लीला पछिका तसै। पृथ्वीमा कति वर्ष राज हुन गयो, लीला तहाँ कुन भया। कस्ता रीतसित राज्य छोडी रघुनाथ वैकुण्ठ धाममा गया। शम्भो श्री रघुनाथका जति त छन् लीला कृपाले गरी, यो बिनती शम्भुका चरणमा श्री पार्वतीले गरिन्। सब लीला प्रभुका कया शिवजीले खूब हर्षमाथि परिन्। रावण मारी उतारी भारी भूमिको राम राज्य गर्छन् भने जानी एक दिन त गया ऋषि अनेक भेटौ सीताराम भनी। दुर्वासा भृगु अङ्गिरा यी पनि छन् कश्यप र वामदेव भया। विश्वामित्र असित र कण्व सहितै सप्तर्षि अत्रि गया। जो दक्षिणा अभयको अघि हो दियाको सो पूर्ण गर्न कन दुष्ट हरि ल्याएको। देख्यौ कृतार्थ हुनुभयो रघुनाथ अहिले मर्था यी राक्षसहरू अरूदेखि कहिले। यो बिनती ऋषिको सुन्या प्रभुजीले आश्चर्य मान्या पनि। क्याले रावणदेखि झनति ठुलो भो इन्द्रजित वीर भनी। सोध्या सब ऋषिका अगाडि र तहाँ सामने अगस्त्य थिया। यस्तो हो तब वीर सुन्यो भनी सबै विस्तार बताइदिया। ब्रह्माका सुत हुन् पुलस्त्य तपका खातिर सुमेरु गया। राजर्षितिर बिन्दुका नगिचमा आश्रम ती गर्दा भया। तप गर्थ्या त्यही देवपुत्रीहरू सब आएर खुब गान गरी। नाट्य हास्य कला अनेक तरहका गर्दै नजरमा परी। तपको विघ्न हुन्या पुलस्त्य ऋषिले बुझा बडा धीर थिया। जुन स्त्री देख्छु म गर्भिणी उही हवस् भन्या सरापो दिया।
धन्यवाद।
धन्यवाद।
अब म यहाँ निम्त्याउन चाहन्छु रकभेल एकाडेमीका छात्र छात्राहरूलाई, प्रेक्षा शर्मा अनि साथीहरू।
श्री भानुभक्त आचार्यद्वारा रचित रामायणको अयोध्या काण्डबाट केही श्लोकहरू वाचन गर्न लागिरहेका छौँ।
ख्वामी हजुरको म त दास पो हुँ, यो राज गर्न कन योग्यको हुँ। यो गद्दी त याही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् आज्ञा बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पो ती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाऊ घरै फर्की सघाई जावस्, मेरी मातासित रिस नआवस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत झर्दै रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन नि काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ। रामले भने गई मुनि भेष धर्नु, यही भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका त साह्रै वशमा पर्याका। उनले भन्या थ्या भनी राज्य छाडी जानु असल होइन आज झाडी। ख्वामी बहुत बिन्ती छ फर्की जाऊ, फर्कन्न भन्या त जवाब नपाऊ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँचे हुनाले वरदान दिया। सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणमा परी बिन्ती लाया। फिर्नु हवस् ख्वामी त बिन्ती गर्छु, यस दण्डकारण्य विषयमा जान्छु। यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ। यो राज साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज भुटो। हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन्, म त रघुपति छु शरणमा। चरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा। नफर्क्या ख्वामीका पछि पछि म त जान्छु मनमा। न त फर्की जान्या न त मकन लान्या वन पनि, भन्या मर्छु ख्वामी अब अरू कुरा केही नभनी। भनी आसनवादी जब मरणमा निश्चय धर्या, खुसी भई श्री रामले परी अति दयालु मन गर्या। दिया सूचन रामले गुरुकन बुझाऊ तिमी भनी। गुरुले एकान्ते लगिकन भरतजी कन पनि बुझाया बात खोली कन सुन इजो हुन् रघुपति। जगन्नाथ साक्षात हुन् त्रिभुवनपतिका अधिपति। धन्यवाद।
अब म यहाँ निम्त्याउन चाहन्छु अर्पिता माले अनि साथीहरू सन्त जोसेफ कन्भेन्टबाट।
शम्भुका मुखदेखि राज्याभिषेक रामको सुनिथिन् जसै, सोधिन् पार्वतीले सदा शिवजी झैँ लीला पछिका तसै। पृथ्वीमा कति वर्ष राज हुन गयो लीला कहाँ कुन भया, कस्ता रीतसित राज्य छोडी रघुनाथ वैकुण्ठ धाममा गया। शम्भो श्री रघुनाथका जति त छन् लीला कृपाले गरी, आज्ञा हवस् म सुन्छु भगवान बिन्ती छ पाउ परी। यो बिन्ती जब शम्भुका चरणमा श्री पार्वतीले गरिन्, सब लीला प्रभुका कया शिवजीले खुब हर्षमाती परिन्। रावण मारी उतारी भारी भूमिको राम राज्य गर्छन् भनी, जानी एक दिन त गया ऋषि अनेक भेटौँ सीताराम भनी। दुर्वासा भृगु अङ्गिराई पनि छन् कश्यप र वामदेव भया, विश्वामित्र असित र कण्व सहितै सप्तर्षि अत्रि गया।
गया द्वारमा पुग्या थ्या जसै। हाजिर जल्दी पठाई मर्जी भई सब पहुँच्या हजुरमा तसै। पूजा सब ऋषिको गर्या प्रभुजीले सबलाई आसन दिया। खुसी सब ऋषिगण भया हजुरमा जो जो गया काठिया। पहिले प्रश्न गर्या तहाँ कुशलको रामले र आदर गरी। सोध्या सब ऋषिले पनि कुशलको विस्तार बडो प्रेम गरी। बिन्ती सब ऋषिले गर्या हजुरमा ख्वामित ठुलो काम भयो। पृथ्वीको अति भार इन्द्रजित हो भार त्यही जाँदा गयो। वीर हुन् रावण कुम्भकर्ण त पनि यो इन्द्रजित झन् जबर। वीर हो त्यो पनि मारी बक्सनु भयो को जित्न सक्थ्यो अवर। लङ्कामा यिनी दुष्टको मरण भो साचा विभीषण थिया। पाया राज्य कनक झैँ खुसीले चाकर सदाका भया। जो दक्षिणा भएको अघि हो दियाको सो पूर्ण गर्न कन दुष्ट हरि लियाको। देख्यौ कृतार्थ हुनुभयो रघुनाथ अहिले मर्थ्याई राक्षसहरू अरूदेखि कहिले। धन्यवाद।
अब म यहाँ निम्ताउन चाहन्छु एसयुएमआई स्कुल यशिका एन्ड साथीहरू। यसपछि सप्तश्री ज्ञानपीठ रेडी भएर बसिदिने म यहाँबाट अनुरोध गर्दछु।
नमस्कार। आज हामी भानु जयन्तीको पावन उपलक्ष्यमा रामायणको सुन्दरकाण्डबाट केही श्लोकहरू वाचन गर्न लागिरहेका छौँ। क्षार समुद्र आज सहजै भन्या इरादा धरी सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेगरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छता। रामकै काम निमित्त औँठी सँगली जान्छु दूतै हुँ म त। क्या डर छ र समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन बिसे धसी कुध्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरी कन कुद्न बस्दा उपर नजर दिअघिका दुई पाउ धस्ता। सोझो गराइकन घाँटी कुध्या जसैता वायु शरीर हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुद्या र हनुमान
भेट फर्किकन फेर रामचन्द्रका पासमा पुग्न्या अक्कल बल छ छैन यिनको, बुझ्यौ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसे, सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिन कि म खोजी हिँड्थ्या, क्या खा आहारा भनी। पाया बल्ल यहाँ मिल्यो तिमी त एक, साह्रै भया खुस पनि। धन्यवाद।
अब रामायण पाठ प्रतियोगितामा पालो आएको छ सप्तश्री ज्ञानपीठबाट स्वर्णिम शर्मा अनि साथीहरूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन भनी म यहाँबाट आग्रह गर्दछु।
नमस्कार।
आज भानु जयन्तीको उपलक्ष्यमा हामी सप्तश्री ज्ञानपीठका विद्यार्थीहरू आदिकवि भानुभक्तकृत रामायणको अरण्यकाण्डबाट श्री राम र सबरी भेट अनि श्री सुन्दरकाण्डबाट पनि केही श्लोकहरू प्रस्तुत गर्न लागिरहेका छौँ। स्वीकार्नुहोस्।
आसनदेखि उठेर जल्दी शबरी रामका चरणमा परिन्। सकभरको बहुतै पूजा गरी तहाँ हात जोडी बिन्ती गरिन्। हे नाथ कुलकी स्त्री जाति म गरी जान्दिन तिम्रो स्तुति, आधार मात्र फगत छ यही चरणमा, यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुको आज्ञा मनैमा लिई, कहिले देख्छु हजुरलाई भनी खुब तन मन हजुरमा दिई। पूजा नित्य हजुरको गरी यहाँ ख्वामित बस्याकी थिया। हे नाथ आज दया भयो हजुरको प्रत्यक्ष देखिलिया। क्याले आज बहुत प्रसन्न हुनुभो, कुन कर्म मैले गर्या, योगीका मनले नभेटी सकिन्या, मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भो, हेतु प्रभुले गया। उच्च नीच स्त्री र पुरुष विचार्दिन म त, खुस हुन्छु भक्ति भया। नौ साधन कि त भक्ति छन् ती नवमा, पहिलो त सत्सङ्ग हो। पहिलो साधन पो भयो पनि भन्या, बाँकी रह्या काती जो। आठ साधनहरू हुन् ती त क्रमसितै मिल्छन् असल सङ्गले। सतको सङ्ग भया सबै बनि गया, क्या हुन्छ ती सङ्गले। वरिपरि तहिँतिरमा छन् भरि वृक्ष फलफुल, जौन वन महादेव गर्दछन् पंक्षीले गुल। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली, घुनुनु गर्दै हिँड्दछन् वल्ली वल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुटगिरी उपरका पुरीमा फेर नजर गो। वरिपरि पर्खाल छन्, बीच बीचमा छ खावा, सहजसँग अरूले गर्नको सक्छ दावा। अति तखत पर्याको खूब अगमदेखि लङ्का, यही घडी पछि जाकी राति जाए ती शङ्का। गरिकन ठहराया यही बस्छु र राति, सहजसित म जाला जान त राति जाति। तही बसी यति गमले बाँकी दिन सब बिताया, दिन बिति जब रात भो जान पाऊ चलाया। स्वरूप पनि त सानो लिपस्या थ्या जसैता, दगुरी नजिक आइन् लङ्किनी पोत सहिता। को हो आज मलाई केही नगनी यो भित्र जान्या भनी, चोरै हो भनी लात उठाई रिसले एक चोट त हानिन् पनि। जल्दी वाम मुठी उठाई सहजै थोप्दा जमिनमा परिन्, छाट्दै ताही रगत गिराई झटपट उठेर बिन्ती गरिन्। धन्यवाद।
अब कन्या उच्चतर विद्यालयका छात्राहरू सृजना दङ्गाल अनि साथीहरूलाई म यहाँ मञ्चमा आफ्नो प्रस्तुति राखिदिने म आग्रह गर्दछु।
नमस्कार, म सृजना दङ्गाल।
म गीताञ्जली सिक्तेल। र म सृष्टि शर्मा।
आज नेपाली साहित्य अध्ययन समितिद्वारा आयोजित 210औं भानु जयन्तीको शुभ उपलक्ष्यमा हामी कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयका छात्राहरू आदिकवि भानुभक्त आचार्यद्वारा अनुवादित रामायणको रामाश्वमेध काण्डबाट केही श्लोकहरू वाचन गर्न लागिरहेका छौँ। स्वीकार्नुहोस् हाम्रो यो प्रस्तुति। यस्तो सुन्दर स्वप्न ती नृपतिले देखिलिएथे जसै, मूर्छादेखि उठेर चिन्तन गरी आश्चर्य माने तसै। अज्ञानले गरी डुल्दथे नरपति मूर्खै सरीको बनी, अहिले दर्शन पाउँदा चिनिलिए राम ईश्वरै हुन् भनी। उर्दी झट्ट दिए नगर्नु भनी सब फौजमा लडाई पनि, पुत्रै दुई र भाइलाई नजिकै डाकेर भन्छन् लनी, हे वीर हो सुन श्री रघुपति समान अर्को जगतभर महा कोही छैन ठुलो भुली विषयमा काम यो न जाति यहाँ। गर्दा माहिले मलाई हुन गो ज्ञान राम ईश्वर भनी, रोकेनौ किन हामीलाई अघि नै यो बात जानी पनि। शङ्का यो तिमीहरूको पनि सबै हर्छु समाधान गरी, श्राप थियो अघिको मलाई अहिले गई घोर श्राप यस घडी। त्रिभुवनका स्वामी रघुपतिजीको स्वप्न बिचमा हुँदा दर्शन मेरो कुमति सब दूर भो त छिनमा।
ज्ञान लौ भनी अघि म सत्सङ्ग डुडी सदा भए खुस घुम्दै एक दिन मुनिजी कहाँ पुग्दा सीताङ्गै नामका ऋषिवरजीले सोही घडीमा दिए ऐती ईश्वर भनी बुझ्नु श्रीराम जगतमा। सीताजी हुन् लक्ष्मी भगवती रघुनाथ नरहरि भनी मनमा चिन्तन गर तिमी प्रभुकै हर घडी। यस्ता बात ऋषिको सुनेर मनुजै राम हुन् भनी खुब गरी हाँसे श्री रघुनाथलाई नचिनी अज्ञानका वश परी। त्यो देखि ऋषिले मलाई त होस् अज्ञानी जानी लिए तत्वै ज्ञान नहोस् तलाई भनी क्रोध गर्दै सराप यो दिए। हात जोडिकन फेरि पाउ पर्दा ऋषिजीले खुस भई ज्ञान होला रणबीच मूर्छित हुँदा तिमीलाई यति भनी चुप लागे ऋषि त्यही बात अहिले साँचो भयो लौ यहाँ। ज्ञान भो लड्न हुँदैन लिकन विरोध श्रीरामका सँग महा। यति बात भनी लिएर सगमा घोडा अगाडि गरी सब सैन्य दल पुत्र भाइहरू सब साथमा परिवार धरी पुगे पर्ण शरण भनेर नृपति शत्रुघ्न थिए जहाँ। पश्री पाउ परे अगाडि गइछ बिन्ती गरे फेर तहाँ। पश्री पाउ परे अगाडि गइछ बिन्ती गरे फेर तहाँ। धन्यवाद।
यो अहिले भइरहेको कार्यक्रम जुन छ यो हिल च्यानलको युट्युबमा लाइभ प्रसारित भइरहेको छ। हजुरहरूले आफ्नो जनलाई भन्न सक्नुहुन्छ। अब म यहाँ निम्ताउन चाहन्छु ब्राइट लाइफ एकाडेमीका नानीहरूलाई, नितारा शर्मा अनि साथीहरू आफ्नो प्रस्तुति राखिदिनु हुन भनी म आग्रह गर्दछु।
नमस्कार।
मेरो नाम प्रज्ञा शर्मा।
मेरो नाम प्रज्ञा छेत्री।
मेरो नाम विनायका पराजुली।
र मेरो नाम नितारा शर्मा।
आज हामी आदिकवि भानुभक्त आचार्यद्वारा रचित रामायणको अयोध्या काण्डबाट केही श्लोकहरू वाचन गर्न लागिरहेका छौँ। हामी हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हो, यो गादी त यही हजुरको हो, मैले त सेवा गरिबस्नु पो हो, छोरा हुनन् यज्ञ बहुत गरिनन्, आज जिद्दी, फिर्नु असल होइन काम नसिद्धि। जान्छु म वनमा तिमी फर्किजाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले वनै गई मुनि वेश धर्नु, यहीँ भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ पिता हुन् मती हुन् भयाका, श्रीकाती साह्रै वशमा पर्याका। धन्यवाद।
अब म यो एउटा निर्णायक मण्डलीको ध्यान आकर्षण गर्न चाहन्छु। यो ब्राइट लाइफ एकाडेमीसम्म स्कुलको प्रतियोगिता थियो, रामायण पाठ प्रतियोगिता। त्यसबाहेक समाजहरूको पनि प्रतियोगिता भएको थियो। त्यसबाट चाहिँ एउटै मात्र छानिएको छ। अनि यो समाजबाट आएको जुन चाहिँ प्रतियोगीहरू छ, उहाँको निर्णय चाहिँ बेग्लै भिन्दै राखिनुपर्नेछ। अहिले ब्राइट लाइफ एकाडेमीसम्म चाहिँ स्कुलभित्रको भयो, अब चाहिँ संस्थागत, तर त्यहाँबाट पनि एउटा मात्रै छानिएको छ। अनि टाढेगाउँ ग्राम सुधार समितिका प्रतियोगीहरूलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु, ललिता सापकोटा अनि साथीहरू।
नमस्कार। आज 210औँ भानु जयन्तीको शुभलक्ष्यमा नेपाली साहित्य अध्ययन समितिद्वारा आयोजित रामायण पाठ प्रतियोगितामा हामी टाढी गाउँ ग्राम सुधार समितिको तर्फबाट आदिकवि भानुभक्त आचार्यद्वारा अनुवादित रामायणको उत्तरकाण्डबाट रामराज्यको वर्णन तथा सीता वनवास प्रसङ्गका केही श्लोकहरू वाचन गर्न गइरहेका छौँ।
एक दिन नारदजी डुली सकल लोक, आया नजिकमा जसै, देख्यो रावणले र बाहु परी एक, बिन्ती गर्यो यो तसै। हे सर्वज्ञ मुने लडाकी बलिया, वीर छन् कहाँ सो कही। पाउ लाग्नु हवस् गर्यो बिनती यो, मन भर्न इच्छा भई। रावणका यी वचन सुनेर मुनिले मनले विचार खुब गरी, भन्छन् को बनु छैन वीरहरू त यहाँ तिमीले सरी। तिम्रो मनसुबा पूर्ण गर्न सकन् यो वीर श्वेतद्वीपमा गया। मिल्छन् जाऊ तही नजाऊ कहिलौ, खुब लड्न मनसुख भया। जो विष्णुको पूजन नित्य गर्छन्, जो विष्णुका बाहुलीदेखि मर्छन्, त्यस्ता महात्मा तहीँ बस्न जान्छन्। त्रैलोक्यका वीर उनी तुच्छ मान्छन्। नारदका यी वचन सुनि कनक झट पुष्पक विमानमा चढी श्वेत पुग्दछु भनी चल्यो रावण त त्यसै घडी। श्वेतद्वीप नजिक पुगेपछि विमान पुष्पक न चल्या भयो। ओर्ल्यो पुष्पकदेखि हिक्मत थियो पैदल दगुर्दै गयो। श्वेतद्वीप पुगी प्रवेश गरौँ भनी मनसुख गरेथ्यो जसै। दाया सुन्दर नारी घेरी चहुँओर आश्चर्य मान्यो तसै। अर्कीले पनि देखी पक्रिकन सब वृत्तान्त सोधी भई। अर्कीले अझ अर्कीले धरी लिँदा चेत्या वहाँ पो गई। उक्यो स्त्रीहरू देखी बल्ल र यहाँ आश्चर्य मान्यो पनि। मर्छु मै पनि विष्णु देखेर यहाँ आएर बस्छु भनी। जल्दी मर्न निमित्त खुब छल गरी सीताजीलाई हर्यो। लङ्कामा लगी मातृवत जननीको सेवा पनि खुब गर्यो। धन्यवाद।
अघिल्लो चरणको कार्यक्रमको निम्ति म यहाँ श्री बीके शर्माज्यूलाई म यो माइक्रोफोन सुम्पन चाहन्छु। बीके शर्माज्यू।
धन्यवाद चन्द्रा गुरुआमालाई। अबको कार्यक्रम, अबको चरणमा आइपुगेको छौँ हामी। भानुभक्तमाथि वार्ता, वार्ताकार हुनुहुन्छ प्राध्यापक श्री दिलु ठटालज्यू। मञ्चमा निम्त्याउँदछु।
210औँ भानु जयन्ती समारोहका सभापति महोदय, मुख्य अतिथि दार्जिलिङ सरकारी महाविद्यालयका नेपाली विभागीय प्रमुख तथा दार्जिलिङ विश्वविद्यालयका भारप्राप्त रेजिस्ट्रार डाक्टर सुजाता रानी राई, विशिष्ट अतिथिद्वय श्री एनटी लेप्चाज्यू, जीटीए सांस्कृतिक विभागका सभासद श्री हेमन्त राईज्यू, साथै आज पुरस्कार पाउन हुने पुरस्कार प्रापकहरू, उहाँहरूलाई बधाई अनि सम्बोधनमा राख्दै मेरा आदरणीय अग्रज जति पनि प्रेक्षागृहमा बस्नुभएको छ, मेरा सहोदर मित्रवर्ग एवं साना भाइबहिनी तथा विद्यार्थीवर्ग सबैमा मेरो हार्दिक अभिनन्दन व्यक्त गर्दै भानुभक्तबारे दुई चार कुरा राख्न गइरहेछु। हुन त भानुभक्त सम्बन्धी नानीहरूले यति मिठो मिठो प्रकारले रामायण पाठ गरेर गइसक्नु भएको छ। त्यहीँबाट नै भानुभक्तको योगदानमाथि मैले प्रकाश पारिरहनु पर्ने त्यति आवश्यकता देख्दिनँ, किनभने जुन प्रकारले रामायणको विभिन्न काण्डहरूबाट नानीहरूले जुन प्रकारले आफ्नो प्रस्तुति गरेर गइसक्नुभयो र त्यहीँबाट पनि रामायण भानुभक्त किन महत्त्वपूर्ण छ नेपाली साहित्यमा भन्ने कुरालाई तपाईहरूले बुझिसक्नुभयो। तरै पनि एउटा यहाँ बोल्ने एउटा अवसर दिनुभएकोमा अनि मैले दुई चार कुरा राख्नै पर्ने भएकोमा म दुई चार कुरा राख्दै मेरो भनाइलाई सुरु गर्छु। हे आदि कवि साहित्य रवि नेपाली जनको, धूप र दीप पुष्प चढाई श्रद्धा छ तिमीलाई भनेर मेरो व्यक्तिगत रूपले म भानुभक्तप्रति श्रद्धाञ्जली अर्पण गर्दै मेरो भनाइ सुरु गर्छु। नेपाली काव्य परम्परामा प्रारम्भिक काल दुई धारामा चलेको पाइन्छ, वीरधारा र भक्तिधारा। वीरधारामा श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको राज्यारोहण र उहाँको वीरत्वपूर्ण व्यक्तित्वको उत्कर्ष भई अङ्ग्रेजसितको युद्ध र सुगौली सन्धिसम्मको समयका वीर पुरुषहरूका व्यक्तित्वलाई चित्रण गरिएको समयावधिलाई वीरकाल नामले सम्बोधन गरिएको पाइन्छ। सन् 1816 मा सुगौली सन्धि भएपछि नेपालको एकीकरण अभियान तथा राज्य विस्तारमा अङ्ग्रेजहरूका सामरिक शक्तिले पूर्ण विराम लगाइदियो। यसै कालदेखि नेपाली काव्यको प्राथमिक कालको पहिलो चरणको अन्त्य हुन्छ तथा वीरकाव्य लेखनको अवसान हुन्छ। त्यसपछि दोस्रो चरण भक्ति काव्यको सुरु भएको पाइन्छ। अङ्ग्रेज नेपालको युद्धमा नेपालको दुर्दमनीय पराजयले नेपालको राजनैतिक सितै साहित्यिक वा काव्यिक वातावरण पनि परिवर्तन भयो। युद्धको त्रास र भयले साथै देशभित्र नै चलेको धोकाधडी र काटमारले मानिसको मन अशान्तिले पिरोलेको अवस्था थियो। त्रास र भयदेखि मुक्ति पाउने एउटै मार्ग थियो, ईश्वरको चरण र शरण। यहीँबाट भक्ति काव्यको उदय भयो र भक्ति काव्य लेखन सुरु भएको पाइन्छ। प्रशासनिक क्षेत्रमा राणाहरूका आगमनले नेपालमा धार्मिक सहिष्णुता र धार्मिक उदारताको वातावरण बन्यो। धार्मिक वैरभाव भेटिनु र सहयोगको भाव वृद्धि हुनाले भक्तिभावले प्रश्रय पायो। यसकै प्रतिक्रिया स्वरूप नेपाली साहित्यमा भक्ति काव्य लेखनको शुभारम्भ भएको पाइन्छ। भक्तिधारा तीन वर्गमा विभाजित रहेको पाइन्छ, कृष्ण भक्तिधारा, राम भक्तिधारा र निर्गुण भक्तिधारा। भक्ति काव्यकै राम भक्तिधाराका प्रमुख कविको रूपमा हामी भानुभक्त आचार्यलाई पाउँछौँ। भानुभक्त आचार्यको जन्म असार 29 गते सम्वत 1871 तथा सन् 13 जुलाई 1814 को दिन भएको थियो। आज भानुभक्त जन्मेको 210 वर्ष पुग्दैछ। तनहुँको रम्घा भन्ने गाउँमा जन्मेका भानुभक्तले आफ्नो परिचय दिने क्रममा बाबु धनञ्जयसितको सम्बन्ध नदेखाएर बाजे श्रीकृष्णका नाति हुँ भन्ने जाहेर गर्दै यिनको नाति म भानुभक्त भनी हुँ, यो जानी चिन्ही लिया भनेका छन्। उनका पिताजी पाल्पा मालमा खरदार थिए र छोरोलाई त्यति समय दिन सक्दैन थिए। भानुभक्तको बाल्यावस्था बाजेसित बितेकोले अक्षर ज्ञान पनि बाजेबाटै सुरु भएको पाइन्छ। भानुभक्तको प्राथमिक शिक्षा घरबाटै सुरु भएको थियो। बाजेले काशीको यात्रा गर्न जाँदा भानुभक्त पनि सँगै गएका थिए। बाजे जीवित रहन्जेल लगभग 4-5 वर्ष काशीमा शिक्षा आर्जन गर्ने मौका पाएका थिए। भानुभक्तले संस्कृत साहित्य, व्याकरण र ज्योतिषको अध्ययन गरेका थिए। बाजेको मृत्यु पश्चात उनी रम्घा फर्के। भानुभक्त आचार्य विक्रम सम्वत 1906 तथा सन् 1849 सालमा काठमाडौँ आए र नोकरीको खोजी गरे। पाल्पाको पल्टन गोस्वाराको दफ्तरमा पहिलो मेजर र पछि खरदारको पदसम्म पुगेका थिए। उनको काममा कतिपय दोष भेटिएकोले गर्दा उनको जागिर खोसियो र विक्रम सम्वत 1909 तथा सन् 1852 सालमा 5 महिनासम्म कुमारी चोक अड्डामा थुनुवा परेका थिए। यो 5 महिनाको समय भानुभक्तको जीवनको निम्ति सबैभन्दा मुख्य देखिन्छ। आज जुन कृत्यले उनी बाँचेका छन्, त्यो जेल जीवनको उपलब्धिले बाँचेका छन्। त्यसपछि भानुभक्तले जागिर खाने इच्छा छोडी जजमानी गर्दै र गृहस्थी जीवन बिताउने सङ्कल्प गरे। भानुभक्तले धेरै समय काठमाडौँमा बिताएको पाइन्छ। रम्घा र पाल्पा।
ओहोरदोहोर गर्दा गर्दै भानुभक्त विक्रम सम्वत 1926 तथा सन् 1869 सालमा 55 वर्षको उमेरमा दिवंगत भए। भानुभक्तका प्रकाशित कृतिहरू रामायण, भक्तमाला, वधु शिक्षा, प्रश्नोत्तर र रामगीता हुन्। प्रश्नोत्तर र रामगीता मौलिक नभएर अनुदित मानिन्छ। यी बाहेक उनका धेरै फुटकर कविताहरू पनि रहेकै पाइन्छ। भानुभक्त र रामायण नेपाली साहित्य समाजमा पर्यायवाची नै भएको पाइन्छ। भानुभक्तको नाम उद्धृत भएपछि रामायण जोडिन नआए अधुरो अधुरो लाग्छ। नेपाली साहित्यको महत्त्वपूर्ण कृति रामायण उनले विक्रम सम्वत 1898 तथा सन् 1841 सालमा लेख्न सुरु गरेका थिए। सन् 1841 सालमा 36 पृष्ठको बालकाण्ड रचना गरी रामकथाको परिचय दिए। सन् 1852 सालमा जेल परेपछि जेलभित्रै अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड र सुन्दरकाण्ड लेखेका थिए भनिन्छ। बालकाण्डको परिमार्जन पनि गरेका थिए। सन् 1853 सालमा युद्धकाण्ड र उत्तरकाण्ड लेखेर रामायण लेखन कार्य पुरा गरेका थिए। भानुभक्तको रामायण संस्कृतको अध्यात्म रामायणको भावानुवाद मानेको पाइन्छ, किनभने यसमा नेपालीकरण वा नेपाली भाषामा पुनर्निर्माण गरेको पाइन्छ। कथ्य र शिल्प दुवै दृष्टिले मौलिक भएको कुरा धेरै विद्वानहरूले स्वीकार गरेका छन्। भानुभक्तीय रामायणमा धेरै कुराहरू नयाँ आएको पाइन्छ भने धेरै पुराना कुराहरू छोडेका छन्। संस्कृतको अध्यात्म रामायणमा बालकाण्डमा रहेको मङ्गलाचरण भानुभक्तीय रामायणमा छैन। राम स्तुतिहरू पनि छोट्याएका छन्। भानुभक्तले अध्यात्म रामायणको संक्षेपीकरण स्वदेश्य गरेनन्, तर यसमा स्वच्छता र पवित्रता थपेका छन्। मूल रामायणमा कतिपय ठाउँहरूमा रहेको रजो र तमो गुणयुक्त भावहरूलाई भानुभक्तले छनक मात्र दिएर वर्णन गरेका छन्। भानुभक्तकालीन समयमा बहुविवाह प्रथालाई मान्यता दिइन्थ्यो। भानुभक्त बहुविवाहका पक्षधर थिएनन्। त्यसैले सौता हाल्ने प्रसङ्गमा भानुभक्तले यसरी आफ्नो विचार पोखे। उत्तर दिया प्रभुजीले घरमै छ मेरी भनी। मदिरामा डुबेर सुग्रीवले आफ्नो पत्नीसित गरेको रासलीला पूर्ण भावहरू हटाएका छन्। यसरी भानुभक्तले आफ्नो रामायणमा स्वच्छता र पवित्रतालाई प्रमुखता दिएको पाइन्छ। भानुभक्तले रामायणमा मौलिकता प्रदान गरेका छन्। शार्दूल विक्रीडित छन्दलाई त नेपाली छन्द जस्तै बनाएको पाइन्छ। जे होस्, भानुभक्तले रामायणको माध्यमद्वारा हामीलाई राम जस्ता परम शक्तियुक्त दयासागर, कुशल शासक, न्यायपरायण र चरित्र मर्यादाका संरक्षक पात्रको परिचय दिए र सीता जस्ती पतिव्रता नारी, सत्यवादी चरित्र भएकी पात्रहरूका परिचय गराए तापनि नेपाली समाजले आजसम्म न त राम जन्माउन सके, न त सीता नै। रावणहरू भरमार भएको हाम्रो समाजमा भानुभक्तको योगदान धेर थोर धुमिल बन्न गएको छ भन्नमा दुई मत नहोला। भानुभक्त आचार्यका आदिकवि उपनामबारे पनि धेरै मतभेदहरू रहेको पाइन्छ। भानुभक्त भन्दा अघि पनि धेरै कविहरू थिए, राम्रा कविहरू पनि थिए। नेपाली साहित्यमा रामकथाको प्रारम्भ गर्ने पनि भानुभक्त होइनन्। उनीभन्दा अघि नै रामकथाबारे धेरैले केही न केही लेखिसकेकै थिए। संस्कृत रामायणको अनुवाद गर्ने पहिलो व्यक्ति पनि भानुभक्त होइनन् भनेको पाइन्छ। यद्यपि भानुभक्तलाई किन आदिकविको उपाधि दिए? सर्वप्रथम त वाल्मीकिलाई संस्कृत साहित्यमा आदिकवि भनेको अनुकरण गरेर मोतीराम भट्टले भानुभक्तलाई यसरी आदिकवि भनिदिए। भानुभक्त भनेर आदिकविमा भाषा सरसले गरी भनेर सर्वप्रथम मोतीराम भट्टले भानुभक्तलाई आदिकवि भनिदिए। हुन त भानुभक्तलाई बालकाण्ड प्रकाशित गरेसम्म पनि प्राचीन कवि भनेर चिनिन्थ्यो।
उनी आदिकवि भएका थिएनन्। मोतीराम भट्टले सम्वत 1988 सन् 1891 सालमा भानुभक्ताचार्यको जीवन चरित्रमा प्रथमपल्ट भानुभक्तलाई आदिकवि भनेर सम्बोधन गरेको पाइन्छ। भट्टले आदिकविको उपाधि पुष्टि गर्दै कविताको मर्म बुझेर कविता लेख्नेहरूका आदिकवि हुन् भनेका छन्। भानुभक्तका लेखन शैलीमा लालित्य, सरलता, सहजता हुनु, कवितामा विचार शक्ति हुनु, मौलिकता हुनु तथा पुरानै विषयहरूलाई पनि मौलिकता प्रदान गरी नयाँ परिपाटीमा लेख्ने शक्ति गुणले युक्त हुनु नै भानुभक्तलाई अरूबाट विशेष देखिनु हो भनेको पाइन्छ। मृगेन्द्र शमशेरले पनि कवि भानुभक्ताचार्य भन्ने समालोचनामा भानुभक्त आदि कवि मानिनुमा उनका कवितामा लालित्य, सरलता र विचारको मौलिकता रहेको हो भनेका छन्। बाबुराम आचार्यले पनि भानुभक्त आदिकवि हुनुमा उनका कवितामा लालित्य, सरलता र विचारको मौलिकता रहेकोले नै हो भनेका छन्। दीननाथ सापकोटाले भानुभक्तभन्दा अघि नै रघुनाथ उपाध्यायले सुन्दरकाण्ड रचेका थिए र आदिकवि उनी हुन् भनेर दावी गरेको उक्तिलाई ईश्वर बरालले खण्डन गर्दै यसो भन्छन्, रघुनाथको सुन्दरकाण्ड भानुभक्तको सुन्दरकाण्डको दाँजोमा धेरै ठाउँ लत्रेको छ। तुलनात्मक दृष्टिबाट हेर्दा पनि रघुनाथलाई भानुभक्तले अनेक ठाउँ उछिनेका छन्। रघुनाथको सातै काण्ड रामायण उपलब्ध नभएकोले, सुन्दरकाण्ड मात्र उपलब्ध रहेकोले रघुनाथ प्रायः मूलानुसारी भएका छन्। रसात्मक व्यञ्जना, व्याख्यात्मक वर्णन, कल्पनात्मक विलास तथा करुण रसका स्थलमा भानुभक्तले बढ्ता बठ्याइ देखाउने फुर्ती देखाएका छन्। यथोचित वाग्धाराको अभाव, निरस पदावली, भाववाच्य र कर्मवाच्यको अस्वाभाविक प्रयोग, नेपालीतर शब्दावली तथा वाक पद्धति आदिले पनि भानुभक्त आचार्यको काव्यकारिता रघुनाथको भन्दा उत्कृष्ट रहेको बताएका छन्। हृदयचन्द्र सिंह प्रधानले पनि भाषाका दृष्टिले रघुनाथभन्दा सहज, सरल र उत्कृष्ट छन् भनेका छन्। रामायण मात्र होइन, फुटकर कवितामा पनि भानुभक्तभन्दा पछिका देखिन्छन् भनेका छन्। नेपाली साहित्यका विद्वतजनमा भानुभक्त आदिकवि हुन् कि होइनन् भन्ने तर्कातर्की भइरहेको समयमा प्रवासीहरूले भानुभक्तलाई आदिकवि मानिसकेको समयमा पनि नेपालले आदिकवि मान्न घाँटीमा हड्डी अड्के जस्तै गरिरहेको समयमा प्रवासीहरूले नेपालका डाइरेक्टर जेनरललाई गुहार मागेर महाराजलाई बिन्ती बिछाए र महाराज श्री जुद्ध शमशेर राणाले आधिकारिक रूपमा भानुभक्तलाई आदिकविको मोहर लगाई हस्ताक्षर गरिदिएपछि भानुभक्त आचार्य दिवंगत भएका 70 वर्षपछि मात्रै नेपाली साहित्यका आदिकवि मानिए। भानुभक्त आचार्यका कार्यका प्रशंसकहरूमा सूर्यविक्रम ज्ञवालीका नाम पनि जोडिन आउँछ। उनी भन्छन्, भानुभक्त नेपाली भाषाका जनक हुन्। पृथ्वीनारायण शाहको नाम तपाईहरूले अवश्य सुन्नुभएको छ। उनको कार्यले गर्दा नेपाली जाति एउटा भयो, तर त्यो जाति मूक रह्यो, त्यो जातिसित भाषा थिएन, बोल्ने साधन थिएन। यो साधन भानुभक्तले सृष्टि गरे भनेका छन्। यसरी भानुभक्त सम्बन्धी थुप्रै कुराहरू हुँदाहुँदै पनि समयको अभाव छ। विशेष गरेर विद्यार्थी नानीहरूमा उनीहरूले बुझुन् भन्ने हेतुले नै यो जुन चाहिँ भानुभक्तको विषयमाथि चर्चा गर्ने उद्देश्य राखिएको थियो, तर समयको अभाव छ, कार्यक्रम धेरै छ। त्यसैले गर्दा म अन्तमा के भन्न चाहन्छु भने यो लौकिक जगतमा धन दौलत सुख शैल सम्पन्नताहरू सबै अस्थायी र क्षणिक छन्। हरिभक्ति नै मानिसको अन्तत शान्तिको एउटा शरण लिने ठाउँ हो। त्यसैलाई भानुभक्तले आदर्श रूप प्रदान गरेका छन् र उनले भक्तमालाको कतिपय श्लोकहरूमा हरिभजन गरिरहन् भन्ने खालको उद्देश्य राखेर भक्तमाला लेखेका छन्। भक्तमालामा प्रति पनि धेरै विद्वानहरूको आफ्नो आफ्नै सोचहरू रहे तापनि उनको भक्तमाला र वधु शिक्षा दुईटा मौलिक कृतिहरू हुन् भनेर भनिएको छ। र यसरी भानुभक्तको सरल सहज जनमानसको भाषामा लेखिएको रामायण अनि फुटकर कविताहरूले नै भानुभक्तलाई आदिकविको रूपमा मान्न सकिन्छ। सहज सरल सुन्दर र सुकोमल अभिव्यञ्जना भानुभक्तको काव्यको गुण हो। यी सबै पक्षबाट हेर्दा साँच्चै भानुभक्तलाई नेपाली भाषाको आदिकवि भनेर सम्मान नै गर्यो भन्न पर्छ अनि भन्न सकिन्छ। यसै सन्दर्भमा ईश्वर बरालको भनाइलाई उद्धृत गर्दै म मेरो भनाइलाई म अन्त गर्न चाहन्छु। उच्छृङ्खल, दुराचारी, नीचका मतीमा लागेका, असत्यवादी, परनिन्दारत, अन्यायी, कामुक, परस्त्री लम्पट, स्त्री वशवर्ती, मातापिताका द्रोही, हिंस्रक, नास्तिक, पशुवत आचरण गर्ने, आध्यात्मिक तत्त्व नजान्नेहरूले गर्दा भ्रष्ट हुन थालेको समाजलाई रामायणको महत्त्व बुझाउने श्रेय भानुभक्तलाई जाँदछ। जातिको नैतिक र आध्यात्मिक उन्नति गर्ने कविको दृष्टिबाट पनि भानुभक्तलाई आदिकवि मान्न सकिन्छ। भानुभक्तका भाषा बाल वृद्ध वनिता सबैले सहजसित बुझ्न सक्छन्। आजको भाषाको रूपरेखा भानुभक्तबाट भएको हो भन्दै देवकोटाले पनि यसो भन्छन्, उनी भाषा त्यहाँ लैजान्छन् जहाँ बालकहरू रमाउँछन्, जहाँ नेपाली निखरा हुन्छ, जहाँ जननीहरू पुराना कथा सुनाउँछन्, उनमा क्लिष्टता छैन र न कृत्रिमता। उनी अझ भन्छन्, उनको भाषा नलेख्ने कविहरूको भाषा जस्तो छ। हामी भानुभक्त पढेर शिक्षा सुरु गर्दछौँ र उनलाई हेला गरेर समाप्त गर्ने गर्दछौँ, तर बुझ्नेहरू आफ्नो घरको बत्तीमा अर्कै मोहनी देख्दछन्। धन्यवाद।
ए नानी तिमी त पहेँली पातली दन्तैमा लाउने बिरी, आफ्ना जीवनको संहार गर्नु आवैन जोबन फेरि। भानुभक्तको रामायण घर घरै प्रचलित भइसकेपछि प्रेमका प्रस्तावनाहरू, प्रेमका याचनाहरू पनि शार्दूल विक्रीडितमै हुन थाले। सामान्य ख्याल ठट्टाका कुराहरू पनि शार्दूल विक्रीडितमै हुन थाले। यसरी शार्दूल विक्रीडितले हाम्रो जनजीवनमा यति भयङ्कर प्रभाव पार्यो। भात खाने तसला तिउन त मसला खोर्सानी जा खानु जिरे, हे राम राम शिवका ती जन्ती हिजका बेहुली लिएरै फिरे। यस्ता कविताहरू प्रचलित हुन थाले। मान्छे मान्छेको मनभित्र कवि फुर्न थाले। सबै कवित्वहरू शार्दूल विक्रीडितमै अभिव्यञ्जित हुन थाले। सामान्य कुराहरू पनि यो छोरो बढला कमाई गरला दुध भात देला मलाई भन्ने यस्ता यस्ता शार्दूल विक्रीडितका सामान्य अभिव्यञ्जनाहरू पनि शार्दूल विक्रीडितमै रचित हुन थाले र प्रचलित पनि हुन थाले। र भानुभक्तलाई पनि स्मरण गर्दै अबको कार्यक्रम छ लोकनृत्य प्रतियोगिता। यो लोकनृत्य प्रतियोगितालाई सञ्चालन गर्नको निम्ति म गुरुआमा सुधा राईलाई यहाँ निम्त्याउँछु।